दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। रासपाका नेताहरू किन रवि लामिछानेमाथि कम्पनी ऐन मात्र आकर्षित हुन्छ भनेर जोड गरिरहेका छन्, यसको पूरा जानकारी। रवि लामिछाने थुनामा परेपछि रासपा नैतिक संकटमा। रासपा केन्द्रीय समितिको बैठक भोलि बस्ने। रवि लामिछानेबारे अदालतले दिँदैछ यस्तो आदेश। सूर्यदर्शनका पीडित संघर्ष समितिले भन्यो, रासपाले संघर्ष समितिको अध्यक्षको चरित्र हत्या गर्यो। रविमाथि अनुसन्धानमा प्रहरीले ढिलाइ गरेकै हो त? यसको पूरा जानकारी। राजनीतिक स्थिरताका लागि एमाले र काङ्ग्रेसको गठबन्धन, उपमहासचिव गेवाली। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, रवि लामिछानेलाई हिरासतमा राख्न जरुरी छैन, बाहिरै राखेर अनुसन्धान गरियोस्। विपक्षी तर्साउने र भ्रष्ट जोगाउने खेलमा सरकार लागेको आरोप। केपी शर्मा ओलीलाई ढालेरै छान्ने चेतावनी। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि विश्वका 70 नेतासँग कुरा भो, अब म पुटिनसँग कुरा गर्छु, ट्रम्पको भनाई। कमला ह्यारिस डोनाल्ड ट्रम्पसँग हार्नुको 5 कारण यस्ता। मनाङे पक्राउ परेनन् दीपक, किन यस्तो गर्यो त सरकारले? दीपक मनाङेलाई पक्राउ पुर्जी जारी हुँदा पनि पक्राउ परेन भन्दै विरोध। दीपक मनाङेको स्पष्टीकरण फैसलाको पूर्णपाठ आएपछि आफै अदालतमा उपस्थित हुन्छु। मोबाइल बन्द गरेर बसेका दीपक मनाङेले भने फैसलाको पूर्णपाठ आएपछि मात्रै अदालतमा उपस्थित हुन्छु। र कोशीका मन्त्रीले मानव तस्करी गरेकी फन्दामा परे, प्रहरी भन्छ अनुसन्धान हुँदैछ, को हुन् त अनिता? यसको पूरा जानकारी। नेकपा एमालेका एकपछि अर्को काण्ड सतहमा प्रदेशका सांसदको मानव तस्करी, संघीय सांसदको सहकारी ठगी, सहकारी ठगीमा रवि लामिछाने माथि मात्र किन खन्दैछ सरकार? यसको पूरा जानकारी। रवि लामिछाने छुट्ने बारेमा के भन्यो त अदालतले? दर्शकवृन्द, अब भने पूरा समाचार। नेकपा एमालेका सांसदहरूको एकपछि अर्को काण्डले बजार तातिरहेको छ। सहकारी ठगीदेखि मानव तस्करीसम्मको आरोपमा एकपछि अर्को एमाले नेताहरू विवादमा तानिएका छन्। एमाले सांसदहरूलाई सहकारी ठगीदेखि मानव तस्करीमा संलग्नताको आरोप प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको सुशासनको नारालाई उपहास गरेको छ। भर्खरै कोशी प्रदेशका मन्त्री समेत रहेका नेकपा एमालेका नेता लीला बल्लभ अधिकारीलाई मानव तस्करीको आरोप लागेको छ। प्रदेश मन्त्री रहेका उनले प्रदेश सरकारलाई नै जानकारी नदिएर अवैध रूपमा केही मानिस जापान लगेको आरोप लागेको छ। उक्त आरोपपछि अधिकारी मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका छन्। उनले जापानमा आयोजित एक कार्यक्रममा कृत्य कागजात बनाएर केही नेपालीलाई लगेको जनाइएको छ। उनीसँगै जापान हेरेका 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। अधिकारीलाई भने सत्ताको आडमा कानुनी दायरामा ल्याइएको छैन। त्यस्तै सार्वजनिक लेखा समितिका सभापति रहेका एमाले नेता ऋषिकेश पोखरेल मोरङको एक सहकारीको रकम अपचलनमा मुछिएका छन्। उनले आफ्नो श्रीमतीलाई सहकारीको उपाध्यक्ष बनाएर रकम अपचलन गरेको आरोप लागेको छ। मोरङको धनपाल गाउँपालिका 4 स्थित उमागौरी सहकारीमा 18 करोड 51 लाख कुल पुँजी रहेको उक्त सहकारीको 12 करोड रुपैयाँ रकम अपचलन भएको विवरण सार्वजनिक भएको थियो। मोरङ 4बाट निर्वाचित सांसद पोखरेलकी श्रीमती रञ्जला कोइराला उक्त सहकारी सञ्चालक समितिको सदस्य रहेको बेला 12 करोड रुपैयाँ रकम हिनामिना भएको आरोप लागेको छ। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित संसदीय छानबिन समितिले उनलाई कारबाहीको लागि सिफारिस गरे पनि पोखरेललाई भने उन्मुक्ति दिएको छ। रासपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा पुग्दा लेखा समितिका सभापति पोखरेल अनुसन्धानको दायरामा आएका छैनन्। यसैगरी काङ्ग्रेसको पृष्ठभूमि भएर पनि आर्थिक सम्पन्नता र त्यसको बलमा एमालेबाट समानुपातिक सांसद बन्न सफल भएका प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन सहकारी ठगी प्रकरणमा मुछिएका छन्। उनलाई सहकारीको करिब 98 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको आरोप लागेको छ। प्रभु ग्रुपका अध्यक्ष रहेका भट्टचनलाई सोही ग्रुप अन्तर्गतको प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले विशेष सहकारी वकिलको कार्यालयमा जारी दिएकी हुन्। भट्टचन र लामा व्यावसायिक साझेदार समेत रहेका छन्, तर पछिल्लो समय दुवै बीच व्यावसायिक किचलो बढेपछि मुद्दा मामिलाको तहमा पुगेको छ। त्यस्तै उता संगठित रूपमा सहकारीको पैसा हिनामिना र सम्पत्ति शुद्धिकरण कसुर समेतको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान भइराखेको छ। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले समेत पटक पटक अनुमति दिइसकेको छ। तर रासपाका नेताहरूले भने सभापति लामिछानेले गरेको कसुरमा कम्पनी ऐन मात्र आकर्षित हुने तर्क गरिरहेका छन्। एकपछि अर्को नेताको जोड त्यसैमा रहेको छ। केही दिनअघि रासपाका उपसभापति डोल प्रसाद अर्याल डीपीले यस्तो तर्क गर्दै भाषण गरेका थिए। गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ, कम्पनी ऐनले हेर्ने हो, तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ उनलाई भनेका छन्। तिहार छेकमा लामिछानेलाई कारागारमा भेटेर फर्किएको उपसभापति स्वर्णिम वाग्ले बयानको प्रसंग झिक्दै फेसबुकमा लेखेका छन्। राजनीतिक प्रतिशोधको लागि अनावश्यक प्रहरी हिरासतमा राखिरहनुभएका रासपा सभापति रवि लामिछानेजीसँग हिजो मात्र भेट भयो। सहकारी भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाए उनले जिकिर गरेका छन्। उनीहरूले लामिछानेलाई कम्पनी ऐन मात्र आकर्षित हुने तर्क के को आधारमा भनिरहेका छन् भनेर हामीले रासपा नेता शिशिर खनाललाई सोधेका छौँ। प्रतिनिधि सभा सांसद समेत रहेका खनाल सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समिति ऐन सदस्य पनि रहेका छन्। हामीले गरेको छानबिनको निष्कर्षमा पनि सहकारीको पैसा कम्पनीमा ल्याउन रवि लामिछानेको संलग्नता नभेटिएको उल्लेख गरिएको छ। उहाँको संलग्नता पुष्टि गर्ने कुनै कागजात हामीले भेटेनौँ। गोर्खा मिडियामा आएको रकम सबै आफ्नो ऋण भएको भनेर अध्यक्ष जीवी राईले हस्ताक्षर गरेका छन्। उनकै जिम्मा लिएको कुरा भयो, खनालले रातो पार्टी र सेतो पार्टीसँग बताएका छन्। जीवी राई गोर्खा मिडियामा ल्याएपछि एक मात्र रवि लामिछानेले प्रबन्ध निर्देशक एमडी को रूपमा त्यो पैसा चलाएको देखिएका कारणले कम्पनी ऐन आकर्षित हुने तर्क नहुने आकर्षित हुने उनको तर्क रहेको छ। गोर्खा मिडिया त कम्पनी भयो, कम्पनीमा कसले कसरी पैसा चलायो, चलाउने वा नचलाउने भन्ने सबै कुरा कम्पनी ऐनले हेर्ने हो हाम्रो भन्ने हाम्रो तर्क उनले जिकिर गरेका छन्। सूर्य दर्शन, सुप्रिम, सहारा लगायतका सहकारीबाट गोर्खा मिडिया सञ्चालकहरूको नाममा ऋण खडा भएर गोर्खा मिडियामा पैसा पाएको तथ्य प्रमाण भेटिएका छन्। गोर्खा मिडियाका सञ्चालक मध्ये एक रवि लामिछानेको नाममा सहकारीमा ऋण खडा भएर उनी साझेदार रहेको गोर्खा मिडियामै त्यो पैसा पुगिसकेपछि त सहकारीको पैसा ल्याउन उनको संलग्नता छ भनेर लामिछानेमाथि छानबिन हुनु पर्यो होइन र भन्ने प्रश्नमा खनालले भने छानबिन नगर्ने भनेर त रवि लामिछानेले पनि भन्नुभएको छैन, तर हामीले बाहिर आएका तथ्य र छानबिन समितिमै बसेर गरेको अध्ययनपछि नै उहाँको संलग्नता पुष्टि हुने प्रमाण छैन भनेका हौं। अब लामिछानेको हकमा कम्पनी ऐन मात्र आकर्षित हुने कुरामा रासपाका नेताहरूले जोड दिएका किन छन् भन्ने विषय हेर्नुपर्ने रहेको छ। सहकारीबाट कुनै पनि कम्पनीमा ऋण वा लगानी ल्याएर कारवाही हुन्छ भनेर कम्पनी ऐनमा लेखेको छैन। कम्पनी सम्बन्धी नियमावली 2072 मात्र कम्पनीले सहकारीको पैसा ल्याउन नपाउने व्यवस्था गरेको छ। कारवाहीमा कुनै व्यवस्था गरेको छैन। कुनै पनि नियम र विनियमहरूमा कारवाहीको व्यवस्था गरिएको हुँदैन। कारवाही व्यवस्था ऐनले मात्रै गर्नु पर्दछ। गोर्खा मिडियामा पैसा आइसकेपछिको कारोबारमा मात्र लामिछानेको संलग्नता रहेको उनको हकमा कम्पनी ऐन आकर्षित हुन्छ भनेर रासपाका नेताहरूले तर्क गर्नुको पछाडि यही कारण हो। सो ऐन मात्र आकर्षित भएर लामिछानेलाई भोलि कानुनी रूपमा कुनै कारवाही नहोस् भन्ने मनसुबा रासपाका नेताहरूको रहेको देखिएको छ। अब हेरौँ कि लामिछानेको हकमा साँच्चीको कम्पनी ऐन मात्र आकर्षित हुन्छ वा सहकारी लगायतका अरू ऐन पनि आकर्षित हुन्छन्, त्यो भने हेर्न बाँकी रहेको छ। अदालतले कस्तो आदेश दिन्छ त्यसको आधारमा कानुनी रूपमा अगाडि बढ्नुपर्ने तर्क गरिएको छ। त्यस्तै उता 47औं अमेरिकी राष्ट्रपति चयन भएका डोनाल्ड ट्रम्पले आफू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुरा गर्ने बताएका छन्। अमेरिकी मिडिया एनबीसी न्युजको समाचार साभार गरेर रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको अनुसार आफू निर्वाचित भएपछि विश्वका 70 नेतासँग कुरा गरेको र पुटिनसँग भने नभएको उनले आफू कुरा गर्न तयार रहेको बताएका छन्। रुसले ट्रम्पलाई गोप्य रूपमा चुनाव जितेकोमा बधाई पनि दिएको सार्वजनिक भएको छ। सन् 2014मा क्राइमिया रुसमा युक्रेनबाट गाभिँदा अमेरिका र रुस सम्बन्ध चिसिएको थियो भने सन् 2022मा रुस युक्रेन हमलाबाट त पानी बारबारको अवस्थामा पुगेको छ। राष्ट्रपति जो बाइडेनले सार्वजनिक रूपमा पुटिनको पटक पटक तेजबोध मात्र होइन युक्रेनलाई खर्बौंको हतियार दिएका छन्। ट्रम्पले आफूले कार्यालय सम्हालेपछि 24 घण्टामा युक्रेन युद्ध सकिने उद्घोष गरेका थिए। आगामी जनवरीबाट ट्रम्पले औपचारिक रूपमा सत्ता लिने जिकिर गरिएको छ। त्यस्तै उता सूर्य दर्शन बचत तथा ऋणी सहकारी संस्था लिमिटेडका पीडितहरूले सहकारीको रकम अपचलनको मुख्य योजनाकार जीवी राईलाई पक्राउ गर्न नसक्नुमा सरकारकै हात रहेको आरोप लगाएका छन्। सूर्य दर्शन सहकारी बचत पीडित संघर्ष समितिले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गर्दै सरकार नै जीवी राईलाई बचाउन लागेको आरोप लगाएका हुन्। समितिका अध्यक्ष किरण श्रेष्ठले जीवी राईलाई ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले जीवीलाई संरक्षण गरेको आरोप लगाएको जिकिर गरिएको छ। जीवी राईलाई नेपाल ल्याउँदा रासपाको अर्को नेता जोडिने र काङ्ग्रेसका एमालेका ठूला नेता पनि जोडिने देखिएकाले यिनीहरू सबै मिलेर जीवी राईलाई संरक्षण गरेको हो कि जस्तो लागेको उनले जिकिर गरेका छन्। सरकारले चाहेको खण्डमा भोलि नै जीवीलाई नेपाल ल्याउन सक्ने उनको दावी छ। सरकारले चाहेको हो भने पैसा फिर्ता मात्र होइन, जीवी राईलाई भोलि नै नेपाल फिर्ता ल्याउन सक्ने जस्तो मलाई लागेको छ। उनले हाम्रो राज्यले चाहने हो भने नसक्ने भन्ने विषय नै जस्तो लाग्दैन। सहकारीको समस्यामा राजनीति गर्नुपर्ने, सहकारीको समस्यामा बच्ने बचाउने सहमति गर्नुपर्ने अवस्था सहकारीले गरिराखेको जिकिर गरेका छन्। सरकारले यस्तो काम गरेको उनले आरोप लगाएका छन्। अध्यक्ष श्रेष्ठले सामाजिक सञ्जालमा आएका कुराहरूमा भ्रम छर्न खोजेको स्पष्टीकरण दिँदै उनले भ्रम फैलाउने अकाउन्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीका आधिकारिक र पनि भएको र प्रहरीलाई बुझाइएको जिकिर गरेका छन्। त्यस्तै उता गण्डकी प्रदेशका प्रदेशसभा सदस्य दीपक मनाङे राजीव गुरुङले फैसलाको पूर्णपाठ आएपछि मात्र आफू अदालतमा उपस्थित हुने बताएका छन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै मनाङले सञ्चार माध्यमहरूमा भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको बताउँदै पूर्णपाठ आएपछि आफू अदालतमा उपस्थित हुने बताएका छन्। उनले भनेका छन्, फैसला आउँदाको दिनदेखि नै केही गुणस्तरहीन सञ्चार माध्यमहरूबाट तारन्तार आइरहेको कलहरूले गर्दा केही समयका लागि मैले प्रयोग गर्दै आएको मोबाइल बन्द गरेको छु। यही विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा भ्रामक समाचारहरू सम्प्रेषण भइरहेको पाएको छु। यसमा मेरो आपत्ति छ। अन्तत सम्मानित सर्वोच्च अदालतबाट फैसलाको पूर्वपाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा म स्वयं उपस्थित हुने पनि कुरा जानकारी गराउन चाहन्छु, उनले जिकिर गरेका छन्। मनाङेलाई सर्वोच्च अदालतले पनि ज्यान मार्ने मुद्दा उद्योगमा दोषी ठहर गरेको छ। गत मंगलबार न्यायाधीशद्वय नकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले मनाङे विरुद्ध ज्यान मार्ने उद्योगमा यस अघि नै अदालत पाटनबाट भएको फैसला सदर गरेको थियो। उच्च अदालत पाटनले ज्यान मार्ने उद्योगमा मनाङेले 5 वर्षको सजाय सुनाएको थियो, तर उनी उच्च अदालतको फैसला विरुद्ध सर्वोच्चमा गएका थिए। पूर्व मन्त्री समेत रहेका मनाङेको प्रदेश निर्वाचन क्षेत्र 1 को खबाट मनाङबाट निर्वाचित स्वतन्त्र सांसद समेत रहेका छन्। त्यस्तै रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 मुनाबाट सिबिहा सशस्त्र प्रहरी र राजस्व अनुसन्धान कार्यालयको टोलीले 112 बोरा चिनी बरामद गरेको छ। भारतबाट अवैध रूपमा नेपाल ल्याई गोदाम गरिराखेको भन्ने विशेष सूचनाको आधारमा खटिएको सशस्त्र बल नेपाल राजस्व प्रहरी इकाइ र राजस्व अनुसन्धान कार्यालय बुटवलको टोलीले चिनी बरामद गरेको छ। बरामद चिनी राजस्व अनुसन्धान कार्यालय लैजाने क्रममा तस्कर समूह र स्थानीय व्यवसायी सहितको भिडले बाटो अवरुद्ध गरी ढुङ्गामुढा समेत प्रहार गरेको थियो। सो लगाते सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गढ रूपन्देहीबाट सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा मगरको कमान्डमा खटिएको 70 जनाको टोलीले भिडलाई तितरबितर पारी बरामद चिनी राजस्व अनुसन्धान कार्यालय बुटवलमा बुझाएको छ। उक्त भिडले ढुङ्गामुढा गर्दा 2 जना सशस्त्र प्रहरी घाइते हुनुका साथै सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस लुम्बिनीको गाडीमा समेत क्षति पुगेको जिकिर गरिएको छ। नेता मात्र होइन, जनताले पनि र व्यापारीले पनि तस्करी गर्न पाउनुपर्छ, छुट्नुपर्छ भन्ने जस्तो माग राखेको भन्दै कडा कारवाही हुनुपर्ने स्थानीय बासिन्दाहरूको भनाइरहेको छ।